नरुन गाउँमै हुनुहुन्छ भाइ बहिनीहरू?
छैन, सबै यतैतिर छ। कोही एउटा भाइ र बुहारी झाङमा छ, उता न सिरा छ।
हेर्नु त हिजो तपाईँलाई साथ दिने भाइ बहिनीहरूले छोडिदिँदा होइन, अहिले तपाईँसँग सम्पर्कमा छैन। उहाँहरूले नि यो भिडियो त हेर्नुहुन्छ होला सामाजिक सञ्जालमा, केही म्यासेज छ आफ्नो भाइ बहिनीलाई?
होइन, त्यस्तो केही छैन। उनीहरू त हामी भाइ बहिनी त हामी एउटा बाउ आमा साथी, हामी त सबै थोक हो क्या। हाम्रो भाइ बहिनी नै त्यस्तो, हामी एउटा घर फ्यामिली साथी समाज, हामी कसैसँग त्यस्तो, हामी मेरो ड्याडी चाहिँ म 14 वर्षको हुँदा बित्नु भयो, मेरो सानो भाइ चाहिँ 4 वर्षको थियो। हामीले त्यसरीकन सङ्घर्ष गर्दै जाँदा हामीले कसैको एक रुपियाँ नि मागेर हामीले खाएनौँ पनि, कसैको एक गिलास पानी पनि खाएन क्या हामी भाइ बहिनीले। हामी त्यसरीकन एउटा एक अर्काको हामी साथी जस्तो हो क्या। सबै कुरा केही भयो भनेपछि यो भयो यस्तो भयो यसरीकन जाऊँ, हामी अब ठुलो भइसक्यौँ, हामी त यहाँसम्म पुगेको छौँ। एउटा बाबुआमा हुने छोराछोरीले नि केही गर्न सकेको छैनन् क्या। अहिले हाम्रो त अब भाइले जागिर खाएको, बुहारीले जागिर खाएको छ, बहिनीहरूले पनि सबैको राम्रै थियो जुवाइँहरू यतै जागिर छ।
कतिजना तपाईँहरू?
हामी 6जना हो, 3जना बहिनी 3जना दाजुभाइ, दाई हुनुहुन्छ, अनि दाईपछि म, अनि बहिनी, अनि भाइ, अनि बहिनी, अनि फेरि भाइ।
तपाईँ जेठी हो
अनि अहिले मेरो सानो भाइ चाहिँ कोरिया छ। अरू सबैजना हामी त त्यस्तो हो के। तर हामी कसैको एक अर्काको त्यो हुन्छ नि, मेरो भाइहरू पनि होइन, कोही साथीहरू बनाएर त्यसरी घुम्न जाँदैन थियो कि।
र अहिले
हामी ग्रुपै हो, हाम्रो भाइ बहिनी यस्तो ठाउँ जाऊँ है भनेर त्यसरी जाने हो क्या।
सबैजना सँगै बस्नुहुन्छ?
सँगै हामी अरूसँग होइन, कोही अब आफ्नो गाउँको हुन्छ नि त। अहिले त अब कोही मेरो साथी छ भन्छ निस्किन्छ नि, तर मेरो भाइ बहिनीहरू त्यसरीकन कहिल्यै हिँडेन क्या। अहिले पनि त्यस्तो छ। अब अहिले अब उनीहरूले खाएको छन् खाएको छैनन्, के गरेको छन्, सबै आफ्नो ठाउँमा छन्। तर
तपाईँ धेरै याद आउँछ होला होइन, आफ्नो भाइ बहिनीहरूले खायो कि खाएन भनेर? अरू
यो अपराधीले गर्दाखेरि अहिले मेरो घर फ्यामिली चाहिँ लगेर हामी त एउटा त्यसरीकन हुर्केको, हामी त एउटा बाउ आमा साथी भाइ घर फ्यामिली सबै भएर हामी त्यसरी हुर्केको भाइ बहिनीलाई चाहिँ यसको कारणले चाहिँ अहिले अब यस्तो भएको छ। म चाहिँ केही भन्न चाहँदैन मेरो भाइ बहिनीले। म यो सडकबाट यो अपराधीलाई मैले भने जस्तो गरेर नै छोड्छु भन्छु। अहिले त अब त्यस्तो अरू केही छैन।
के छ भनेपछि तपाईँलाई भनौँ न यो केस तपाईँले यस्तो भयो भनेदेखि चाहिँ भाइ बहिनीहरूबाट अलग हुनुभयो तपाईँ आफै अलग हुनुभयो अथवा भाइ बहिनी?
होइन, मेरो भाइ बहिनीले चाहिँ त्यस्तो नगर, मैले फर्स्ट उसको फोटो हालिसकेपछि अनि अब मैले मेरो गल्ती के छ भने चाहिँ मेरो भाइ बहिनीलाई फेरि पहिला यस्तो गर्यो, ऊ मान्छेले यस्तो यस्तो बोल्छ भनेन क्या, त्यसमा गल्ती छ मेरो। मेरो भाइ बहिनीलाई त्यति बेलै भनेको भए अब उनीहरूले नि केही सुझाव सल्लाह दिन्थे कि। हामी त अब एउटा आफ्नो फ्यामिली हो नि त। मेरो गल्ती चाहिँ त्यो छ, त्यही भएर पनि म ठिक छ, एक्लो भए पनि म एक्लै लड्छु भनेर सोचेको छु।
भनेपछि अहिले चाहिँ कोही सम्पर्कमा हुनुहुन्न। जस्तै अस्ति तपाईँ यहाँ बसिरहँदाखेरि होइन, अब उहाँको भनौँ न एमालेको चाहिँ अब समर्थक कार्यकर्ताहरू आएर हातपात पनि भयो तपाईँलाई होइन, के डर त्रास लागेको छ कि के छ?
छैन, त्यस्तो त अहिले केही छैन अब।
अब एक्लै राति पनि तपाईँ यहीँ बस्नुहुन्छ होइन?
हजुर
दर्शक पनि यतिखेर मसँग जमुना खत्री हुनुहुन्छ। उहाँ लामो समयदेखि उहाँलाई जुन बलात्कार गर्यो भनेर उहाँ न्यायको माग गर्दै माइती घर मण्डलामा बस्दै आउनुभएको छ। जुन बालेन सरकार प्रधानमन्त्री बालेन प्रधानमन्त्री भएसँगै सुदन गुरुङ गृहमन्त्री भएसँगै उहाँको जुन आरोपी थियो उहाँलाई चाहिँ अहिले हिरासतमा लिइसकेको अवस्था छ। उहाँ अहिले हिरासतमा हुनुहुन्छ। म आज यसै विषयमा उहाँसँग केही कुराकानी गर्छु। नमस्ते, कस्तो छ अहिले तपाईँको स्वास्थ्य अवस्था?
नमस्ते, ठिकै छ अहिले त।
अब माइती घर मण्डलामा बस्नु भएको छ, धेरै दिन भइसक्यो होइन, के छ अब आरोपी त तपाईँले जुन जसलाई आरोप लगाउनु भएको छ उहाँ त पक्राउ परिसक्नु भएको छ, अहिले के छ, के प्रोसेस भइरहेछ?
अहिले चाहिँ म अब यहाँ चैत 8 गतेदेखि माइती घरमा बसेको हो। 8 दिन अनसन बसेँ म। आमरण अनसन बसेको 7 दिनको दिन उसलाई समातेको थियो र मैले 8 दिनको दिन आमरण अनसन तोडेको हो। अहिले म यहीँ माइती घरमा बसिरहेको छु। उसलाई चाहिँ नयाँ सरकार आएको मैले लामो समयदेखि रिपोर्ट गरिरहेको थिएँ सबै ठाउँतिर, तर पुलिसले पनि ध्यान दिएर उसलाई खोजी अनुसन्धान नगरेको कारणले म यहाँसम्म आइपुगेँ।
अब अहिले त उहाँलाई समातिसक्नु भएको छ होइन, न्यायिक प्रक्रियामा हुनुहुन्छ उहाँ, फेरि पनि तपाईँ यहीँ हुनुहुन्छ। अहिले चाहिँ किन त अब जुन तपाईँले आरोप लाउनु भएको त पक्रिसक्यो होइन, भनेपछि तपाईँ फेरि माइती घर मण्डलमा किन भनेर धेरै मान्छेहरूले प्रश्न सोध्नु भएको छ है तपाईँले सामाजिक सञ्जालमा, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
मैले पहिला पनि भनिसकेको छु धेरै मिडियातिर र अब पुलिस प्रशासनलाई, सिडिओ कार्यालयतिर सबैतिर भनिसकेको छु। अनसन तोड्नलाई सिडिओ साहब आउनुभएको थियो ललितपुरको, प्रहरी परिषदबाट पनि आउनुभएको थियो। उहाँहरूलाई मैले भनिसकेको छु, सबैलाई भन्दै पनि आएको छु। मेरो माग पुरा नहुँदासम्म र मैले भने जस्तो उसलाई सजाय नदिँदासम्म अदालतले म यही ठाउँमा बस्नेछु। मेरो माग पुरा भएर उसलाई मैले भने कानुनमा लेखिएको सजाय होइन, म एउटा पीडितले भने जस्तो सजाय उसलाई दिएपछि मात्रै म यहाँबाट उठ्नेछु भनेर।
तर तपाईँले यसो भनिरहँदाखेरि भनौँ न, अब देशमा कानुन त अब संविधान अनुसार चल्ने कुराहरू भए, अब तपाईँले भने जस्तै पनि नहोला नि त भोलि होइन। जस्तै कानुनले उहाँले जति तोकेको छ सजाय, क्षतिपूर्ति तपाईँले पाउनुपर्ने क्षतिपूर्ति त्यो सम्बन्धी सबै कानुनले तोके अनुसार तपाईँले पाउनुभयो भने फेरि पनि तपाईँ होइन मैले भने जस्तै हुनुपर्छ, उहाँलाई चाहिँ मृत्युदण्डै हुनुपर्छ। अस्ति एउटा अन्तर्वार्तामा भन्नुभएको छ उहाँ चाहिँ यो धरतीमै हुनुहुन्न भनेर भन्नुभएको थियो। यस्तो खालको अभिव्यक्ति दिइरहँदाखेरि यो त कुनै त सम्भव नहुने कुरा नै हुन्छ। अनि तपाईँ सधैँभरि माइती घर मण्डलमा बसिराख्ने भन्ने कुरा नै आउला नि।
होइन, त्यो त किनभने मेरो त उसले जिन्दगी सकेको छ नि। हरेक कुराहरू झुट बोल्दै आएर झुट बोल्दै आएर झुट बोल्दै आएर अहिले मलाई यो ठाउँसम्म पुर्याउने को हो? मेरो कारणले त म आएको होइन नि, मेरो फ्यामिलीको कारणले आएको होइन नि, म कुनै छरछिमेकीको कुनै साथीभाइको कारणले आएको होइन नि, उसको कारणले आएको हो म। अनि अर्को कुरा के छ भने कानुनमा के छ त? एउटा अपराधी बलात्कारीलाई कानुनले के गर्छ? धरौटीमा छोड्छ। त्यो पनि कानुन हो, नियम हो। त्यो मैले न्याय पाएको हुन्छ?
2 देखि 10 वर्षसम्म कैद भन्ने छ कानुनमा होइन?
त्यो 2 देखि 10 वर्षसम्म त्यो कानुनमा लेखेको छ। 2 देखि 10 वर्षसम्म सजाय दिएर मैले न्याय पाएको हुन्छ र?
होइन, तपाईँले यसो भनिरहँदा मैले तपाईँलाई फेरि तपाईँले जिद्दी गर्नु भन्न चाहिँ खोज्या होइन, तर लाइफ हो होइन, जिन्दगी हो। अब तपाईँ पनि कानुन अनुसार उहाँले सजाय पायो भने तपाईँले माग गरेको क्षतिपूर्ति पायो भने तपाईँ पनि त आफ्नो जिन्दगी त अगाडि बढाउन सक्नुहुन्छ नि त भन्ने कुरो छ।
के दिन्छ क्षतिपूर्ति? अहिलेसम्म कसलाई क्षतिपूर्ति दिए? एउटा मान्छेको जिन्दगी सकेको हुन्छ के? त्यो जिन्दगी सकेर 10-20 लाख रुपियाँ दिँदा मान्छेको त्यो क्षतिपूर्ति हुन्छ? कानुनमा त्यो लेखेको, कानुनले त्यही गर्ने हो। त्यस्ता अदालतमा जानु न, त्यस्ता केसहरू कतिका मिलेका छन् के? एउटा अपराधीले बलात्कारीले एउटा यस्तो गर्यो भनेर पुलिस प्रशासनले अदालतसम्म जान्छ, अथवा पुलिस प्रशासनले समात्न नसक्यो भने अदालतबाट समातिन्छ। लास्टमा के हुन्छ? केही होइन, यहाँ हाम्रो सामान्य हो भन्छ, उसलाई 5-10 लाख रुपियाँ दिन्छ, एक एकातिर एक एकातिर। त्यो पनि कानुन हो, त्यो पनि न्याय पाएको हो।
भनेपछि तपाईँको चाहिँ के के माग छ भन्नुहोस् त ल।
मेरो माग त केही छैन। मेरो जिन्दगी कसरी सकेको हो, म अहिले यहाँसम्म कसरी पुगेँ त्यो मैले होइन, भोलि उसलाई अदालतबाट न्यायाधीशले सजाय दियोस् के।
तपाईँ न्यायाधीशले तपाईँले सोचेको छ सजाय नदेला नि त, कस्तो चाहिँ सजाय होस् भन्ने चाहनुहुन्छ क्या न्यायाधीशबाट? अब अघि नै भन्नुभयो तपाईँले यो ऐन कानुनले दिएको जति त मलाई त्यति दिएर त चाहिँ मलाई मान्य हुँदैन होइन भनिरहँदाखेरि के चाहिँ दिनु पर्यो भन्छ?
होइन होइन, मलाई केही पनि चाहिँदैन, मलाई केही पनि चाहिँदैन। म यही सडकमा बसेर भए पनि म बाँच्दासम्म बरु म यो सडकमा बस्नु किन नपरोस्, तर उसलाई मैले भने जस्तो ऊ बाँच्दासम्म अब, तर यो खुल्ला आकाशमा नहोस् भन्छु क्या म।
भनेपछि जेलभित्रै होस् भन्नु चाहनुहुन्छ उहाँ चाहिँ जन्म कैद।
हजुर, यदि सकिन्छ भने त जन्म कैद होस्, मृत्युदण्डको सजाय दियोस्।
ठिकै छ, नयाँ सरकार।
यदि उनीहरूले तपाईँले जे गर्दा न्याय पाउनुहुन्छ त्यही गर्नुहुन्छ भनेर मलाई आदेश दिनुहुन्छ भने म त्यसलाई झुन्डाएर तलबाट एउटा खुर्सानीको एक बोरा लिएर त्यसलाई माथि झुन्डाएर तलबाट बाल्छु के। उसको मेरो जिन्दगी सकेको अनुसार त्यति बेला कस्तो अनुभव हुँदो रहेछ त्यसलाई। तर मलाई आदेश दियोस् क्या न्यायाधीशले, तपाईँले जे गर्न सक्नुहुन्छ गर्नुहोस् उसलाई भनोस्, तर त्यति बेला म के गर्छु, राम्रोसँग उसलाई गर्छु। दिन्छन् दिँदैनन्, नेपालको कानुनमा छैन
होइन, त्यस्तो त अब दुनियाँमै पनि त्यस्तो कानुन त अहिलेसम्म छैन नि त।
हो। अनि हामीले कसरी न्याय पाउने, कसरी न्याय पाउने? हामीले भने जस्तो नहुने रहेछ भने चाहिँ कसरी न्याय पाएको हुन्छ?
भनेपछि तपाईँ माइती घर मण्डलमै बस्नुहुन्छ।
म यहीँ बस्छु, मैले भने जस्तो, उनीहरूले भने जस्तो होइन, मैले भने जस्तो मैले न्याय पाउँदैन र मैले भने जस्तो हुँदैन भनेपछि म यो ठाउँमै बस्छु।
ओके, अलिकति तपाईँको विगत मैले कोट्याउन चाहेँ। मैले टिकटकतिर देखाएको थिएँ, तपाईँ एकदमै राम्रो गीत गाउनुहुने रहेछ होइन? भनेपछि यो अवस्थामा तपाईँ आइपुग्नुमा चाहिँ होइन, कसरी उहाँसँग चाहिँ यसरी ठोकिन पुग्नुभयो र यो अवस्थामा आउनुभयो, बताइदिनुहोस् न हामीलाई।
सबै उसको झुट, उसको झुट खेतीले आज म यो ठाउँमा छु। म एउटा मेरो आफ्नै क्षेत्र थियो, म एउटा मेरो आफ्नै क्षेत्र थियो।
त्यही त, राम्रो गीत गाउनुहुँदो रहेछ तपाईँले।
मैले कसैलाई ठग्नु पर्दैन, कसैलाई लुट्नु पर्दैन। एउटा कार्यक्रममा गएँ भनेपछि मैले राम्रो पैसा कमाउँछु। एक वर्षमा मैले केही कमाएन भने पनि 10-15 लाख मैले यत्तिकै कमाउँछु के, यत्तिकै कमाउँछु। मैले केही कमाएन, मेरो केही कार्यक्रम चलेन भने पनि मैले यो अवस्थामा अहिले यो ठाउँमा कसरी पुगेँ भनेपछि उसकै झुटको आश्वासन, झुटको खेती।
कहाँ भेट्नु भएको थियो तपाईँ? कलाकार भएर हिँडेको सिलसिलामै उहाँसँग भेट भएको हो?
नै त्यस्तो होइन। म एउटा कार्यक्रममा जाँदाखेरि उसको गाउँको भनेन त्यो केटीले मलाई त्यति बेला चाहिँ मेरो घर बाजुरा भन्यो।
ए,
पछि उसको माइती चाहिँ मुगु रहेछ, बिहा चाहिँ बाजुरा गरेको रहेछ। पछि मैले पछि बुझ्दै जाँदा
एकजना तपाईँको केटी साथीले भनौँ होइन?
केटी साथीले उसलाई के भन्यो भनेपछि मेरो साथी छ, भदौको महिना 2080 साल भदौको महिनाको कुरा हो त्यो। ऊ केटीसँग भेट भएको भदौ असोज कार्तिक लगातार मलाई फेसबुकमा साथी भइसकेपछि घुम्न जाउँ घुम्न जाउँ, मेरो साथी छ, घुम्न जाउँ घुम्न जाउँ भन्यो। लास्ट मेरो साथी भनेर यो बलात्कारीलाई लिएर आयो उसले पनि। यो बलात्कारीलाई अहिले यो बलात्कारीलाई सोद्धाखेरि ऊ केटी के पर्छ तपाईँको नाता भन्दाखेरि उसले भान्जी भन्छ।
ए,
ऊ केटीले के भन्यो, मेरो साथी छ भन्यो। अब के कुरामा अब मलाई फसाएकै हो क्या, सबै ठाउँबाट फसाएकै हो,
भनेपछि दुईजनाको मिलेमतोमा फसायो भन्ने तपाईँको आरोप भयो।
दुईजनाको हो अथवा के हो। ऊ केटीले के भन्यो उति बेला मेरो साथी हो भन्यो, अहिले उसलाई के पर्छ नाता भने पछि सोद्धाखेरि मेरो भान्जी पर्छ भन्यो। अब यस्तो हुँदै जाँदा हुँदै जाँदा यस
भनेपछि घुम्न जाने क्रममा तपाईँसँग उहाँ साथी मार्फत भेट भयो।
म एक्लै पनि गएको होइन फेरि, म त्यसरीकन म अहिले जसरीकन म यो ठाउँमा एक्लै बसेको छु, म एक्लै एउटा म घरभन्दा बाहिर निस्केर हिँड्दैन थिएँ कि।
ए।
मेरो कार्यक्रम बाहेक म कार्यक्रममा गएँ भने मेरो साथीसँग बोल्ने होइन, म मेरो कार्यक्रम सकियो भने चाहिँ म आफ्नो बाटो कहाँ जाने हो त्यहाँ हिँड्थेँ कि। त्यो दिन घुम्न जाँदा पनि म एक्लै गएको होइन, म जिन्दगीमा कसैसँग घुम्न पनि गएको थिएन। गएँ भने म एक्लै जाँदैन थिएँ, मेरो भाइ बहिनी जुवाइँहरू सबै हुनुहुन्थ्यो। मेरो फेसबुकतिर नि हेर्न सक्नुहुन्छ तपाईँहरूले, जमुना खत्री छ। मेरो त्यो दिन पनि मेरो भाइलाई लगेर गएको थिएँ क्या,
त्यो साथी पनि गएको थियो कि सँगै?
त्यो साथी पनि थियो, उनीहरू दुईजना आएको थिए, मेरो भाइ र ऊ गएको थियो क्या,
ए।
मेरो भाइ र म गएको थिएँ, उनीहरू दुईजना आएको थियो क्या। म एक्लै त्यसरी हिँड्दैन थिएँ, मेरो घर फ्यामिलीको एउटा आश्वासन एउटा साथ बिना म एक्लै नहिँड्ने मान्छे हो क्या। जहाँ गए पनि हामी भाइ बहिनीहरू ज्वाइँहरू हुनुहुन्छ सबैजना म त्यसरी हामी कहीँ घुम्न जाने भनेर यसरी अरूकोसँग साथीभाइहरूसँग त्यसरी जाँदैन थियौँ।
कोही न कोही साथमा लिएर।
हाम्रै घर हाम्रै भाइ बहिनी सबै यहीँ थियौँ, हामी त्यसरीकन हिँड्थ्यौँ क्या। अहिले यिनीहरूका यी अपराधी बलात्कारीहरूका कारणले मेरो साथमा कोही छैन, सबै मेरो भाइ बहिनीहरू कन्ट्याक्टविहीन छन्, अहिले ब्लक गरेका छन्।
परिवारबाट पनि एक्लिएको छ होइन?
हजुर, यसकै कारणले अहिले त्यो अवस्था छ।
भनेपछि त्यहाँ जुन तपाईँको पहिलो भेट भयो त्यहाँपछि चाहिँ क्रमिक रूपमा भेटघाट भइरह्यो।
अनि त्यहाँदेखि त्यो दिन चाहिँ भेट भयो। अनि त्यो दिन म हाम्रो फोटोहरू उसकोमा खिचेको थियो क्या।
उसको मोबाइल।
यो केटाको मोबाइल, यो अपराधीको मोबाइलमा खिचेको थियो। त्यसपछि चाहिँ अनि फोटो पठाइदिनु भनेर मैले चाहिँ उसमा फेसबुकमा साथी बनाएको थिएँ, अनि फोटो पनि खिचेको थियो। हामी त त्यस्तो थिएन। अनि फोटो खिचिसकेपछि मैले चाहिँ म फेरि गोदावरी कहिले गएको थिएन घुम्न, पहिलोचोटि गएको त्यति बेला।
पहिलोचोटि जानुभएको गोदावरी उहाँसँगै जानुभएको?
हजुर, त्यो अर्को केटी र ऊ अनि मेरो भाइ म गएको। अनि फोटो खिचेको थियो फोटो। अनि मैले बेलुका घर आउने बित्तिकै हाल्यो त्यस। अनि उताबाट पठाइमाग्यो, अनि फोटो हाल्यो। फोटो हालिसकेपछि उनीहरू ऊ त अनि दुवैजना मेरो फेसबुकमा साथीभाइ, ऊ केटी पनि ऊ पनि थिए। अनि के भन्यो भने चाहिँ फोटो हाल्ने बित्तिकै अनि हाम्रो फोटो चाहिँ नहालिदिनु होला है, तपाईँहरूको हाले पनि भने क्या।
उहाँले?
उसले पनि भन्यो अनि ऊ केटीले पनि भन्यो क्या।
ए
अनि भनिसकेपछि मैले त्यो फोटोहरू सबै डिलिट गरेँ क्या।
ए
मेरो मोबाइलमा खिचेको उनीहरूसँग खिचेको फोटो पनि डिलिट गरेँ। म फेरि त्यस्तो भनेपछि म कसैसँग लुकी छिपी त्यस्तो केही कुरा गर्दैन थिएँ क्या।
अँ अँ
अनि मैले फेसबुकको वालमा राखेको फोटो पनि सबै हटाएँ।
ए
अनि ऊ केटा चाहिँ बेलुका बोल्यो, अनि कहाँ हो घर, के हो, के गर्नुहुन्छ, अनि कहाँ बस्नुहुन्छ सबै भन्यो। अनि म ललितपुर बस्छु, केही गर्दैन, अनि मेरो भाइलाई पढाइरहेको छु, पढिरहेको छ, म कहिलेकाहीँ गीत गाउँछु सबै भन्यो उसलाई। भनिसकेपछि अनि लास्ट म्यासेज उसले के गर्यो भनेपछि यदि केही समस्या पऱ्यो भनेपछि भन्नु होला, म सहयोग गर्छु भन्यो के। भन्दाखेरि मैले तपाईँले हामीलाई गर्ने सहयोग, तपाईँले गर्ने सहयोग हामीलाई त्यस्तो के समस्या पर्छ र भनेर म्यासेज गरेँ कि मैले। त्यो म्यासेजको उसले रिप्लाई दिएन। त्यो कार्तिकको महिना कुरा हो, कार्तिक मङ्सिर पुस माघ फागुनमा फेरि उसले फेरि म्यासेज गर्यो क्या, लगातार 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 म्यासेज गर्दै गयो, म्यासेज गर्दै गयो। अनि त्यसरी
के तपाईँलाई मन पराउँछु भनेर म्यासेज गरे कि?
अनि त्यस्तो मन पराउँछु भन्दा नि कहाँ हो के हो भेटौँ कफी खाउँ अनि त्यस्तो त्यस्तो भन्थ्यो क्या।
ए
त्यस्तै गर्दै जाँदा अनि अहिले चाहिँ यो ठाउँसम्म उसले पुऱ्याएको हो मलाई।
भनेपछि पछि अलिकति क्लोज भयो, त्यही क्लोज भएकै बेलामा चाहिँ तपाईँलाई उहाँले शारीरिक सम्पर्क गर्यो होइन त?
हजुर
अनि अहिले चाहिँ यो अवस्थामा पुर्यायो भनौँ न होइन?
हजुर, अहिले अब यो अवस्था अहिले होइन, म त यसरीकन कति त्यस्तो म लास्ट उसले म रोडमा हुन्थेँ क्या।
तपाईँलाई भनौँ न,
एकचोटि अरू मान्छेले उठाएर हस्पिटल पनि लगेको छ क्या मलाई।
तपाईँले जस्तै भनौँ न, तपाईँहरू कुराकानी भयो, भेटघाट भयो, अनि तपाईँहरूसँग शारीरिक रिलेसनसिप पनि भयो होइन, शारीरिक सम्पर्क पनि भइसक्यो। कति महिना पछाडिदेखि तपाईँले चाहिँ वास्ता गर्नै छोड्यो?
त्यो त कति महिना पछाडि भन्दा पनि पोहोर जेठको महिनादेखि जब बच्चा बस्यो भनेर मैले चाहिँ उसलाई भने, ऊ गाउँ मुगु गएको थियो, मुगु गएको थियो।
ए
अनि यस्तो यस्तो भएछ भनेर मैले भनिसकेपछि अनि उसले त्यस्तो त केही होइन, सामान्य हो भन्ने कुरा गर्यो क्या।
ए त्यही त,
मलाई त सामान्य थिएन, म त एउटा छोरी मान्छे हो, आफ्नो ठाउँमा बसेको हो, अविवाहित हो, अनि मलाई त सामान्य थिएन।
अविवाहित हो नि होइन तपाईँ?
उनीहरूलाई पो अब त्यस्तो कुराहरू सामान्य कसरी हुँदो रहेछ अब म क्वेसन गर्छु कि। मैले धेरैचोटि क्वेसन पनि गरेँ उसलाई मौखिक हिसाबले।
भनेपछि उहाँ मुगु जानुभएको थियो, मुगु आइसकेपछि एब्रोसन गरायो तपाईँको?
अनि हजुर, जेठको महिना हो, अनि पछि असारको महिना मुगुबाट आइसकेपछि एब्रोसन गराएको,
तपाईँले ल हुन्छ भन्नुभएको थियो कि जबरजस्ती नै गर्यो?
जबरजस्ती नै गराएको, सबै कुरा जबरजस्ती नै हो। मैले पहिल्यैदेखि मेरो मम्मी ड्याडी हुनुहुँदैन यस्तो कुरामा, भोलि मेरो भाइ बहिनीहरूले भोलि यस्तो भयो भनेपछि हामी त एउटा एक अर्को हाम्रो घर फ्यामिली भने पनि समाज भने पनि हाम्रो भाइ बहिनी हो क्या।
बुवा आमा हुनुहुन्न?
मेरो मम्मी ड्याडीहरू हुनुहुन्न
ए भाइ बहिनीहरू चाहिँ कति छ? नरुन नरुन गाउँमै हुनुहुन्छ भाइ बहिनीहरू?
होइन, सबै यतैतिर छ। कोही एउटा भाइ र बुहारी झाउमा छ, उता न सिरा छ।
हेर्नु त हिजो तपाईँलाई साथ दिने भाइ बहिनीहरूले छोडिदिँदा होइन, अहिले तपाईँसँग सम्पर्कमा छैन। उहाँहरूले नै यो भिडियो त हेर्नुहुन्छ होला सामाजिक सञ्जालमा, केही म्यासेज छ आफ्नो भाइ बहिनीलाई?
होइन, त्यस्तो केही छैन। उनीहरू त हामी भाइ बहिनी त हामी एउटा बाउ आमा साथी, हामी त सबै थोक हो क्या। हाम्रो भाइ बहिनी नै त्यस्तो हो, हामी एउटा घर फ्यामिली साथी समाज, हामी कसैसँग त्यस्तो, हामी मेरो ड्याडी चाहिँ म 14 वर्षको हुँदा बित्नु भयो, मेरो सानो भाइ चाहिँ 4 वर्षको थियो। हामीले त्यसरीकन सङ्घर्ष गर्दै जाँदा हामीले कसैको एक रुपियाँ नि मागेर हामीले खाएनौँ पनि, कसैको एक गिलास पानी पनि खाएन क्या हामी भाइ बहिनीले। हामी त्यसरीकन एउटा एक अर्को हामी साथी जस्तो हो क्या, सबै कुरा केही भयो भनेपछि यो भयो यस्तो भयो यसरीकन जाऊँ, हामी अब ठुलो भइसक्यौँ, हामी त यहाँसम्म पुगेको छौँ। एउटा बाबुआमा हुने छोराछोरीले नि केही गर्न सकेका छैनन् क्या। अहिले हाम्रो त अब भाइले जागिर खा, बुहारीले जागिर खाछ, बहिनीहरूले पनि सबैको राम्रै थियो ज्वाइँहरू यतै जागिर छ।
कतिजना तपाईँहरू?
हामी 6 जना हो, 3 जना बहिनी 3 जना दाजुभाइ, दाई हुनुहुन्छ, अनि दाईपछि म, अनि बहिनी, अनि भाइ, अनि बहिनी, अनि फेरि भाइ।
तपाईँ जेठी हो?
अनि अहिले मेरो सानो भाइ चाहिँ कोरिया छ।
ए,
अरू सबैजना हामी त त्यस्तो हो के, तर हामी कसैको एक अर्काको त्यो हुन्छ नि, मेरो भाइहरू पनि होइन कोही साथीहरू बनाएर त्यसरी घुम्न जाँदैन थियो क्या।
र अहिले
हामी ग्रुपै हो, हाम्रो भाइ बहिनी यस्तो ठाउँ जाऊँ है भनेर त्यसरी जाने हो क्या।
सबैजना सँगै बस्नुहुन्थ्यो?
सँगै हामी अरूसँग होइन, कोही अब आफ्नो गाउँको हुन्छ नि त। अहिले त अब कोही मेरो साथी छ भन्छ निस्किन्छ नि, तर मेरो भाइ बहिनीहरू त्यसरीकन कहिल्यै हिँडेन क्या। अहिले पनि त्यस्तो छ। अब अहिले अब उनीहरूले खाएको छन् खाएको छैनन्, के गरेको छन्, सबै आफ्नो ठाउँमा छन्। तर
तपाईँलाई धेरै याद आउँछ होला होइन, आफ्नो भाइ बहिनीहरूले खायो कि खाएन भनेर? नरुनु नरुनु।
यो अपराधीले गर्दाखेरि अहिले मेरो घर फ्यामिलीले लगेर हामी त एउटा त्यसरीकन हुर्केको, हामी त एउटा बाउ आमा साथी भाइ घर फ्यामिली सबै भएर हामी त्यसरी हुर्केको भाइ बहिनीलाई चाहिँ यसको कारणले चाहिँ अहिले अब यस्तो भएको छ। म चाहिँ केही भन्न चाहँदैन मेरो भाइ बहिनीले। म यो सडकबाट यो अपराधीलाई मैले भने जस्तो गरेर नै छोड्छु भन्छु। अहिले त अब त्यस्तो अरू केही छैन।
के छ भनेपछि तपाईँलाई भनौँ न यो केस तपाईँले यस्तो भयो भनेदेखि चाहिँ भाइ बहिनीहरूबाट अलग हुनुभयो तपाईँ आफै अलग हुनुभयो अथवा भाइ बहिनी?
हजुर होइन, मेरो भाइ बहिनीले चाहिँ त्यस्तो नगर। मैले फर्स्ट उसको फोटो हालिसकेपछि अनि अब मैले मेरो गल्ती के छ भने चाहिँ मेरो भाइ बहिनीलाई फेरि पहिला यस्तो गर्यो, ऊ मान्छेले यस्तो यस्तो बोल्छ भनेन क्या, त्यसमा गल्ती छ मेरो। मेरो भाइ बहिनीलाई त्यति बेलै भनेको भए अब उनीहरूले नि केही सुझाव सल्लाह दिन्थ्यो कि। हामी त अब एउटा आफ्नो फ्यामिली हो नि त। मेरो गल्ती चाहिँ त्यो छ, त्यही भएर पनि म ठिक छ, एक्लो भए पनि म एक्लै लड्छु भनेर सोचेको छु।
भनेपछि अहिले चाहिँ कोही सम्पर्कमा हुनुहुन्न? जस्तै अस्ति तपाईँ यहाँ बसिरहँदाखेरि होइन, अब उहाँको भनौँ न एमालेको चाहिँ अब समर्थक कार्यकर्ताहरू आएर हातपात पनि भयो तपाईँलाई होइन, के डर त्रास लागेको छ कि के छैन?
छैन, त्यस्तो त अहिले केही छैन अब।
अब एक्लै राति पनि तपाईँ यहीँ बस्नुहुन्छ होइन?
हजुर
राति कतै भनौँ न एउटा अब एक्लै बसिरहँदाखेरि साङ्घातिक रूपमा आक्रमण गर्ला भन्ने डरहरू?
होइन, त्यस्तो केही छैन। मैले कसैलाई गलत, मैले कसैको केही खाएको छैन, कसैको केही लागेको छैन, मैले गलत गरेको छैन। ऊ मान्छे मसँग गलत गर्न आएको हो। उसले मलाई हरेक कुरामा सबै कुरा जे जे गर्यो जबरजस्ती नै गरेको हो। उसले मलाई फसाएको नै हो। तर मलाई कसैले गोली हान्न आउँछ, यसले गलत गर्यो भनेर केही एउटा कुनै प्रमाण लिएर आएर गोली हान्छ भने म तयार छु।
तपाईँसँग भनेपछि तपाईँलाई फिजिकल रिलेसनसिप राख्नेदेखि अहिलेसम्म सबै जबरजस्तै भयो, त्यतिखेर नि सहमति गरेर गरेको होइन?
हजुर, हरेक कुरा जबरजस्ती नै मैले। हजुर होइन, त्यस्तो कुराहरू म यस्तो हो यो हो भन्थेँ, होइन त्यस्तो त केही कुराहरू यस्तो सामान्य हो भन्थ्यो। अरूसँग पनि त्यस्तो मेसेज गरेको भेटिन्थ्यो। अनि पहिले त उसको बुढी छैन भन्यो, पछि उसको बुढीलाई त मेरो गाउँको दिदी हो भनेको छ।
ए
अहिले म बुढी हौँ भनेर आउनेले उसको नाम फेरि जमुना मल्ल थियो, मेरो नाम जमुना खत्री, फेसबुकमा साथी थियो। अनि मैले यो दिदी को हो नि भन्दा मेरो गाउँको दिदी हो भनेको थियो, आफ्नै बुढी।
आफ्नै बुढीलाई?
अहिले उसको जो म बुढी हौँ भनेर भोलि अगाडि आउँदैछ, अहिले उसलाई मेरो गाउँको दिदी हो भनेको थियो। पछि मेरो मोबाइल कहिले चलाएर त्यसलाई मेरो मोबाइलबाट डिएक्टिभ हानेको,
ए के अरे ब्लक गरिदियो?
ब्लक गऱ्यो नि डिएक्टिभ हानेको, डिएक्टिभ हाने त भेटिँदैन रहेछ नि खोजेपछि।
ब्लक गऱ्यो भने भेटिँदैन।
अनि पछि त्यहाँबाट मैले खोजेँ एकचोटि, बिचमा शङ्का लागेर भेटिएन। अनि मेरो अर्को आइडी थियो क्या एउटा नेपालीबाट, मैले जमुना खत्री भनेर एकचोटि मेरो फेसबुक चाहिँ एक महिनाको लागि बन्द भएको थियो क्या, त्यति बेला खोलेको थिएँ। अनि त्यसमा सर्च गरी खोज्दाखेरि भेटियो। अनि पछि त्यति बेला चाहिँ अनि उसको त्यो कभर फोटो अनि उसको राखेको क्या, अनि पछि मैले फेरि अर्कोचोटि सोद्धाखेरि अनि यो मेरो बुढी हो भने क्या उसले।
ए ए चाहिँ पुरै झुट माथि झुटको झुट हो।
ए त्यस्ता झुट त अहिले पनि मलाई यत्रो मैले मौखिक रूपमा नि धेरै गरेको, मैले ठाडो उजुरी पनि दिएँ यहाँ काठमाडौँ प्रहरी परिषदमा। अनि त्यो इन्टरभ्यूमै हेर्नु होला, त्यो पवित्र लामा दिदीको मैले फर्स्ट इन्टरभ्यू त्यहाँ दिएको हो, सोध्नु होला। अनि यस्तो यस्तो गर्नुभएको रहेछ तपाईँले, किन उ गर्नुभयो भन्दाखेरि होइन सबै झुट हो भने के। त्यस्तो त्यस्तरी उल्टो मलाई आरोप लाउने, पैसाको बार्गेनिङ गर्यो भन्ने। म आफ्नो ठाउँमा बसेको थिएँ कि मैले पैसाको बार्गेनिङ यो ऊ मैले कुनै बस उसलाई मलाई यस्तो किन गरेको बाहेक मैले अरू केही भनेन के। मलाई चाहिँ यो किन गरेको, म त एउटा चेलीबेटी हो, म एउटा अनमेरिड हो, मैले त्यो क्वेसन बाहेक अरू केही गर्दैन थिएँ कि उसलाई।
अब जमुनालाई भोलि मानौ न उसले चाहिँ होइन मबाट गल्ती भयो, भुल भयो, म त्यसलाई स्वीकार्छु, म तिमीलाई तपाईँलाई पनि म के अरे त्यो श्रीमती स्वीकार्छु भन्यो भने मान्नुहुन्छ?
म त मान्दैन त्यस्तो,
मान्नुहुन्न। यो चाहिँ असम्भव कुरा हो होइन?
यो त असम्भव हो।
ओके, सामाजिक सञ्जालतिर त्यो तपाईँको जुन अहिले पछिल्लो समय जुन तपाईँले गीत गाएको भिडियोहरू भाइरल भइरहँदाखेरि चाहिँ जमुनाले चाहिँ पढाइ लेखाइ पनि केही गरेको छ कि छैन भन्ने खालको कमेन्ट देखाएको थिएँ कि हजुर पढ्नु चाहिँ भएको छैन?
होइन, मैले आफूलाई चाहिने मसँग सबै छ, मलाई के के चाहिन्छ मसँग सबै छ।
ए
म यसरी एक वर्षसम्म यसरी पागल भएर हिँड्दा पनि मसँग अझै दिमाग छ क्या, मैले यो गर्न सक्छु। भोलि म यसरी अहिले यो ठाउँ बस्दा पनि मसँग सबै छ क्या।
कन्फिडेन्ट छ तपाईँ।
जो यो बलात्कारी छ नि एउटा नेता भन्ने, यसको भन्दा मेरो दिमाग छ क्या मसँग, योभन्दा त कति कति हजारौँ गुणा मसँग दिमाग छ क्या। यसको कारणले अहिले म यहाँ आएँ त पनि भोलि म जुन ठाउँमा थिएँ नि पहिला त्यो ठाउँमा अब म अवश्य जान्छु, यसलाई कानुनको कटघेरामा उभाएर
त्यो ठाउँमा फेरि पहिलाकै अवस्थामा जान्छु।
म पहिलाकै अवस्थामा म अवश्य जान्छु। तर यसको कारणले यसले बिगारेको मेरो जीवन त म पहिलाको जस्तो नहोला, मेरो दिमाग एउटा मेरो परिश्रमको हिसाबले म त्यो ठाउँमा अवश्य नै जान्छु।